ओके, न्यायाधीशको आचारसंहिता। न्यायाधीश न्याय प्रणालीको मेरुदण्ड हुन्। न्याय वितरणमा निष्पक्षता, विश्वसनीयता र जनविश्वास कायम राख्न न्यायाधीशको आचरण, व्यवहार र नैतिकता अत्यन्तै महत्त्वपूर्ण हुन्छ। त्यसैले न्यायाधीशको आचारसंहिता एक मार्गदर्शक दस्तावेज हो, जसले न्यायाधीशलाई आफ्नो पद, व्यवहार र जिम्मेवारीमा उच्च नैतिक र व्यावसायिक मापदण्ड कायम गर्न निर्देश दिन्छ। Judges are the backbone of the justice system. To preserve public confidence in the judiciary, judges must uphold high standards of integrity and impartiality. The Code of Conduct serves as a guiding framework that ensures judges perform their duties with dignity, honesty, fairness, and discipline. कानुनी आधार, लिगल बेसिस। नेपालमा न्यायाधीशको आचारसंहिता सम्बन्धी प्रावधानहरू मुख्य रूपमा कानुनी दस्तावेजमा आधारित छन्। नेपालको संविधान 2072को धारा 153 न्याय परिषद र 154 न्याय सेवा आयोग का आधारमा न्यायाधीशहरूको आचरण, जिम्मेवारी, पद, आचार संहितालाई निर्देश गर्ने गर्छ। न्याय परिषद ऐन 2073 र न्याय परिषद नियमावली 2075, न्यायाधीश आचारसंहिता 2074 यिनीहरू जारी भएका छन्। These documents collectively ensure that judicial behavior aligns with the principle of justice, independence, and integrity. खराब आचरण। ओके, न्याय परिषद ऐन 2073 दफा 11, खराब आचरण वा आचार संहिताको गम्भीर उल्लङ्घन एक देहायको अवस्थामा न्यायाधीशले खराब आचरण गरेको मानिनेछ। क भ्रष्टाचार, जबरजस्ती करनी, मानव बेचबिखन तथा ओसार पसार, लागु औषध बिक्री वितरण वा ओसार पसार, सम्पत्ति शुद्धिकरण र आदानी दुरुपयोग, अपहरण वा नैतिक पतन देखिने अन्य फौजदारी कसुर गरेमा, लागु औषध सेवन गरेमा, अदालतको समयमा मादक पदार्थ सेवन गरेमा, सार्वजनिक स्थल वा समारोहमा अशिष्ट उच्छृङ्खल व्यवहार गरेमा, राजनीतिमा भाग लिएमा तर कानुन बमोजिम मताधिकारको प्रयोग गरेको विषयलाई राजनीतिमा भाग लिएको मानिने छैन। अनुचित प्रभावमा परी वा कानुन विपरीत मुद्दामा कारवाही र किनारा गरेमा, सरकारी वा सार्वजनिक सम्पत्ति वा आफूलाई प्राप्त कुनै सुविधाको दुरुपयोग गरेमा वा इजलासमा रहँदा अदालतको मर्यादा भङ्ग हुने वा पदीय अनुशासन वा मर्यादाको प्रतिकूल हुने कुनै आचरण गरेमा न्यायाधीशले यस ऐन बमोजिम बनाएको आचार संहिताको गम्भीर उल्लङ्घन हुने कार्य गरेमा वा त्यस्तो आचार संहिताको पटक पटक उल्लङ्घन गरेमा आचार संहिताको गम्भीर उल्लङ्घन गरेको मानिनेछ। दफा 12, इमान्दारीपूर्वक कर्तव्य पालन नगरेको र बदनियतपूर्वक काम कारवाही देहायको अवस्थामा न्यायाधीशको काम कर्तव्य इमान्दारीपूर्वक पालन नगरेको वा बदनियतपूर्वक काम गरेको मानिनेछ। यो न्याय परिषद ऐन 2073। मुद्दालाई पन्छाउने, लम्बाउने वा अनुचित रूपमा प्रभाव पार्ने मनसाले कुनै काम गरेमा, मनासिब कारण बिना निर्धारित समयमा इजलासमा नबस्ने वा मुद्दाको सुनवाई नगरेमा, मनासिब कारण बिना निर्धारित समयभित्र फैसला वा आदेश नलेखेमा, बिदा स्वीकृत नगराई पटक पटक अदालतमा अनुपस्थित हुने गरेमा वा माथिल्लो अदालतले दिएको आदेश वा प्रशासकीय विषयमा प्रधान न्यायाधीश, उच्च अदालतले मुख्य न्यायाधीश वा निरीक्षण गर्ने न्यायाधीशले दिएको निर्देशनले मनासिब अवधिभित्र पालन नगरेमा। मुख्य सिद्धान्तहरू। निष्पक्षता। न्यायाधीशले कुनै पनि पक्ष, धर्म, जात, राजनीति वा व्यक्तिगत सम्बन्धको प्रभावमा नपरी निष्पक्ष रूपमा निर्णय गर्नुपर्छ। A judge must decide case without bias, prejudice or favoritism. स्वतन्त्रता, इन्डिपेन्डेन्स। न्यायिक स्वतन्त्रता न्यायपालिकाको आत्मा हो। न्यायाधीशले कुनै पनि बाह्य दबाव वा हस्तक्षेपबाट स्वतन्त्र भएर निर्णय गर्नुपर्छ। Judicial independence ensure freedom from political, personal or institutional pressure. सदाचार र इमान्दारिता, इन्टिग्रिटी एन्ड अनेस्टी। न्यायाधीशले सत्य, निष्ठा र इमान्दार व्यवहार कायम राख्नुपर्छ। Integrity and honesty preserve the moral authority and credibility of the court. गोपनीयता, कन्फिडेन्सियलिटी। न्यायिक प्रक्रियासँग सम्बन्धित गोप्य जानकारी सार्वजनिक नगर्नु न्यायाधीशको कर्तव्य हो। Judge must protect the confidentiality of judicial information. व्यावसायिक मर्यादा, प्रोफेसनल डेकोरम। न्यायाधीशले न्यायपालिका न्यायालयभित्र र बाहिर आफ्नो पदको गरिमा अनुकूल व्यवहार गर्नुपर्छ। Judge should act with dignity, respect and restraint, both on and off the bench. उत्तरदायित्व र पारदर्शिता, एकाउन्टेबिलिटी एन्ड ट्रान्सपेरेन्सी। न्यायाधीश आफ्नो निर्णय, व्यवहार र समय पालनामा उत्तरदायी र पारदर्शी हुनुपर्छ। They must ensure accountability through fair reasoning and adherence to due process. न्याय परिषद नियमावली 2074 आचरण सम्बन्धी विषयको के के हुन् भन्ने उल्लेख गरेको छ। अदालतको समयमा मादक पदार्थ सेवन गर्ने गरे नगरेको यीहरूलाई हेरिन्छ। पदीय दायित्व इमान्दारीपूर्वक पालना गरे नगरेको, कानुनले पाउने सुविधा उचित तवरले प्रयोग गरे नगरेको सवारी साधन समेत हेरिन्छ। अदालतको सम्पत्ति वा अधिकारको दुरुपयोग गरे नगरेको पनि हेरिन्छ। व्यक्तिगत आचरण, पर्सनल कन्डक्ट। न्यायाधीशले आफ्नो व्यक्तिगत जीवनमा पनि त्यस्ता कार्य गर्नु हुँदैन जसले न्यायालयको गरिमा घटाउँछ वा निष्पक्षता प्रश्न उठाउँछ। Judge should avoid behavior that may cast doubt on their integrity or impartiality, including conflicts of interest, lavish lifestyle, or close association with the litigants or politicians. उल्लङ्घन र अनुशासन, भायोलेसन एन्ड डिसिप्लिन। यदि कुनै न्यायाधीशले आचारसंहिता उल्लङ्घन गर्छ भने न्याय परिषदले अनुसन्धान गरी आवश्यक अनुसन्धानात्मक कार्य गर्न सक्छ। उल्लङ्घन र अनुशासन, भायोलेसन एन्ड डिसिप्लिन। यदि कुनै न्यायाधीशले आचारसंहिता उल्लङ्घन गर्छ भने न्याय परिषदले अनुसन्धान गरी आवश्यक अनुसन्धानात्मक कारवाही गर्न अनुशासनात्मक कार्य गर्न सक्छ, जस्तै चेतावनी, निलम्बन र पदमुक्ति। If a judge breaches the code, the Judicial Council may take disciplinary measures after due inquiry. न्यायाधीशको आचारसंहिता न्यायिक सेवा आयोग मात्र होइन, न्यायको नै आत्मा हो। निष्पक्ष, इमान्दार र निष्ठावान न्यायाधीश नै न्याय प्रणालीको विश्वास र स्थायित्वका आधारस्तम्भ हुन्। The code of conduct is not merely a set of rules, it is a moral compass for every judge. Upholding it ensures that justice is not only done, but it's seen to be done. न्यायाधीशको आचरणमा नै न्यायालयको मर्यादा निहित हुन्छ। The dignity of the court lies in the conduct of its judge.
Okay, all it's about Code of Conduct of Judge. Thanks for watching and request you all like, comment, share and subscribe. Thank you for patience. That is now bye bye. See you again.